अहिले ओभरअल नेपालको बाढी पहिरो र डुबानको स्थितिको आजको ताजा असेसमेन्ट के छ यहाँसँग?
अहिले यो पटक 26 जिल्ला प्रभावित छ बाढी पहिरोले। विशेष गरी अहिले मधेस तराईमा नै बाढीको प्रकोप नै धेरै भएको कारणले ठुलो स्केलमा डुबान भयो। यो नदीहरू बाँधहरू फुटेर भन्दा पनि वर्षाको कारणले यति धेरै ठुलो बाढीहरू आयो जसले गर्दाखेरि जलमग्न छ। कस्तो देखिन्छ दृश्य भन्दाखेरि समुद्रमा जहाजहरू अडिराखे जस्तै छ अवस्था। अहिले तल हेर्दाखेरि भयावह अवस्था छ र ठुलो बस्तीहरू डुबिराखेका छ। त्यसले एउटा हाम्रो सङ्कट अलि धेरै ठुलो देखा पर्यो। हाम्रो आफ्नो क्षमता, हाम्रो तयारी, जनशक्तिभन्दा धेरै मात्रामा ठुलो बाढी आइदिइसकेपछि र पहिले पहिले के हुन्थ्यो, एउटा छेउमा कहिले बर्दियातिर, कहिले बाँकेमा, कहिले पूर्वतिर आंशिक रूपमा हुन्थ्यो। अहिले त सबै करिब देशभरि नै भनौँ न कैलालीसम्म, झापादेखि कैलालीसम्मको अवस्था डुब्दाखेरि धेरै ठुलो मात्रामा डुबानमा परेको अवस्था छ।
अनि जनधनको क्षतिको चाहिँ नि पछिल्लो आँकडा केही अपडेटेड छ?
अब क्रमशः डाटाहरू आइराखेको छ। मृत्यु हुनेको सङ्ख्या बढ्दैछ। अहिलेसम्मको डाटामा 91 पुगेको छ, 91 पुग्यो।
91।
हराइरहेको अझै पनि 50को हाराहारीमा छ। अब ती कति घर भत्किए भन्ने कुरा प्रारम्भिक डाटा मात्रै आएको छ। त्यो डाटा अहिले त्यो यकिन गर्न सकिँदैन, किनभने डुबानमै छ, अझै पानीभित्रै भइरहेको हुनाले त्यो डाटाको लागि आज मात्रै हामीले कसरी क्षतिको मूल्याङ्कन गर्ने भनेर बिहान मिटिङ बसेर हामीले एउटा फर्मेट तयार गरेका छौँ र त्यो अब 4-5 दिनमा त्यो आइसक्छ। हजारौँ घरहरू विस्थापित भएको, परिवारहरू विस्थापित हुने अवस्था सिर्जना भएको छ। ठुलै क्षति भएको छ।